हामी ज्यूलाई सम्झौँ भित्र।
58 श्लोक के भन्छ? ऐश्वर्यमक्षरगतिं परमं पदं वा कस्मैचिदञ्जलिभरं वहते वितीर्य। कस्मैचित् अञ्जलिभरं, कस्मै यस्मै कस्मैचित् अपि जो कोही इने दिने जो कोही भए पनि भगवानको लक्ष्मीजीको अगाडि आएर अञ्जली भरम बहते। के गर्छ अरे? अञ्जली भरम बहते। हात जोड्नुलाई अञ्जली भनिन्छ। अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। भगवानको अगाडि हात जोडियो भने के हुन्छ? यसको नाम के हो अरे? अञ्जली। अञ्जलीको अर्थ के हो? अ भनेको भगवान, अम भगवन्तम जलयति द्रवीकरोति, भगवानलाई पनि प्रेमले पगालेर पानी पानी बनाउँछ अरे यो मुद्राले। अम भगवन्तम परमात्मानं जलयति द्रवीकरोति प्रेमयति अञ्जली। त्यसकारण लक्ष्मीजीको अगाडि पनि अञ्जली जोड्यो जसले, लक्ष्मीजी भन्नुहुन्छ यो त बडा ठुलो भार हो अरे क्या। हात जोड्ने रूपी भार जसले बोक्यो, अञ्जली भरम बहते, अञ्जली रूपी भार बोक्नेवाला, अञ्जली रूपी भार बोक्नेवाला व्यक्तिलाई भन्ने हुनुहुन्छ। लक्ष्मीजीले वितीर्य प्रदान गर्नुभयो। के दिनुहुन्छ अरे? ऐश्वर्यम। संसारको ऐश्वर्य तिम्रै हो, स्वर्गादि लोकको ब्रह्मलोक सम्बन्धको सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो लक्ष्मीजीले। विचार गर्न पुगेन यसलाई बिचरा, यत्रो भार बोकेर जसले हात जोडेर त्यही ब्रह्मलोकसम्मको सुख पुगेन यसलाई भन्नु लाग्यो अरे। ऐश्वर्यम अक्षरगति, यसले पुगेन। अक्षरगति भनेको कैवल्य मोक्ष, कैवल्य नाम गरेको एउटा मोक्ष हुन्छ, आत्मानुभव, जुन गीताजीको दोस्रो अध्यायमा त्यसको विस्तृत व्याख्या गरिएको छ। त यसरी आत्माको अनुभूति, उसको जीवात्माको अनुभूतिहरूलाई कैवल्य भनिन्छ। त्यो प्रदान गर्नुभयो। आत्माको ऐश्वर्यलाई उसले अनुभूति गर्यो, आहा पुगेन यसलाई, भएन अरे। किन? परमात्माको मेरो अनुभवबाट यो विमुखै रह्यो, पुग्दैन यसलाई त्यतिले। कैवल्य मात्रै पनि होइन, के दिनु त? परमं पदम वा, परम पद साक्षात् परम पुरुषार्थ, मोक्ष रूपी परम पुरुषार्थ पनि प्रदान गर्नुभयो। परमं पदम वा, त्यति दिएर पनि बा भन्दै हुनुहुन्छ। होइन होइन, अस्मै न किञ्चित उचितम कृतम। यसले हात जोड्दाखेरि कति दुःख गरेर मेरो अगाडि आएर हात जोड्ने भारी बोकिरहेको थियो, यसको उचित प्रतिफल त मैले अझै दिन सकिनँ भन्नुहुन्छ लक्ष्मीजी। वैकुण्ठको ऐश्वर्य आफ्नो नित्य कैङ्कर्य प्रदान गरेर पनि किञ्चित उचितम नकृतम, उचित मैले गर्न सकिनँ, यति अर्थ। यस्तो भएर हे अम्ब, हे माता, त्वम लज्जसे, तपाईँ त लज्जाको बोध गर्नुहुन्छ। मैले एउटा बिचरालाई मेरो अगाडि आएर हात जोड्यो, त्यसको उचित प्रतिफल पनि दिन सकिनँ नि, आफै लज्जा बोध गर्नुहुन्छ र लक्ष्मीजीले। त्वम लज्जसे कथय कोयम उदार भाव, हजुरको कस्तो यो उदार भाव हो, उदार भावना हो भन्नु त पराशर भट्ट स्वयं। भगवती लक्ष्मीजीले त्यतिको लागि त्यत्रो फल दिएर पनि मैले केही गर्न सकिनँ भन्नुहुन्छ। हामी चाहिँ आएर त्यति गर्न पनि सक्दैनौँ त, सक्नुपर्छ र स्तुति गरियो। यी मूर्खले जानेनन् यस्तै लागि गरे भन्नुहुन्छ, हामीलाई क्षमा नै दिनुहुन्छ। हामीले सकेसम्मको गर्दै जानुपर्छ। सानो केटाकेटी बोल्दाखेरि त्यस्तो भनेको अर्कै छ भन्छौँ र पनि हामी यसले यही भनेको हो भन्छौँ त, भन्दैनौँ, भन्छौँ, मान्छौँ। त्यस्तै लक्ष्मीजीले पनि मेरो स्तुति नै गरेको, तर शब्द अर्कै उच्चारण गर्यो होला, क्षमा दिनुहुन्छ, त्यसमा कुनै ठुलो कुरा होइन। गर्दै जानुपर्छ, हुँदै जान्छ। आज यो ठाउँमा आजको पाठ सुन्दाखेरि मलाई भित्र हृदयदेखि खुसी लाग्यो। यसो गर्नुपर्छ। यो ठिकै छ, यो प्रवचनको समय होइन। मैले।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण।
जय।